नेपालको लोकतान्त्रिक आन्दोलनका शीर्ष नेता पुष्पलालको नाममा स्थापित पुरस्कार प्रदान गर्ने अवसर पाउँदा मलाई खुसी लागेको छ। सबैभन्दा पहिले म नागरिक स्वतन्त्रताका लागि सदैव आफूलाई समर्पित गर्ने नेताका रूपमा उहाँका योगदानहरूलाई सम्झना गर्दै पुष्पलाललाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल राष्ट्रिय पुरस्कारबाट सम्मानित व्यक्तित्वहरूलाई बधाई र शुभकामना दिन चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। पुष्पलाल नेपाली जनताको अधिकारका लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने एक शीर्ष नेता हुनुहुन्थ्यो। उहाँ एक निष्ठावान, इमान्दार तथा त्यागी नेता हुनुहुन्थ्यो। पुष्पलालले नेपालको लोकतान्त्रिक आन्दोलनलाई ठूलो योगदान पुर्याउनु भएको छ। उहाँ कम्युनिस्टहरूबीच पनि फरक चिन्तन र अलग पहिचान बनाउन सफल नेता हो। उहाँ मार्क्सवादी र वर्ग सङ्घर्षको सिद्धान्तबाट आएको नेता भएर पनि लोकतान्त्रिक प्रक्रियाबाटै सबै समस्याको समाधान सम्भव छ भन्ने विश्वासमा अटल भएर उभिएको एउटा असल नेता हुनुहुन्थ्यो। 2017 सालको काण्डपछि प्रवासमा रहनुहुँदा मैले उहाँलाई बनारसमा भेटेको थिएँ। कम्युनिस्ट पार्टीका महासचिव रायमाझीको नेतृत्वको समूह पञ्चायतलाई समर्थन गरेर राजाको निकट पुगिसकेको थियो भने अरू केही युवाहरू बङ्गालका चारु मजुमदार र कानु सन्यालहरूको लाइनमा थिए। पुष्पलालजी भने नेपालमा प्रजातन्त्र पुनर्बहाली गर्न वामपन्थी शक्ति र लोकतान्त्रिक शक्ति मिलेर जानुपर्छ भन्ने लाइनमा अटल हुनुहुन्थ्यो। उहाँको यो चिन्तन कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्ट विचारधारा बोक्नेहरूबीच कम चुनौतीपूर्ण थिएन। तथापि उहाँले आफ्नो यो विश्वासलाई कहिल्यै डगमगाउन दिनुभएन। उहाँको यो चिन्तन नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न एउटा महत्त्वपूर्ण वैचारिक जग थियो भन्ने म ठान्दछु। उहाँको यो विचार उपयुक्त थियो भन्ने 2046 सालको परिवर्तनले पुष्टि गर्यो। पछि यसलाई मदन भण्डारीबाट बहुदलीय जनवाद भनेर दार्शनिकीकरण गर्ने, फिलोसोफाइज गर्ने प्रयास भयो भने जनताको जनवाद र नौलो जनवाद भन्नेहरू हराएर गए। पुष्पलालले नेपाली समाजको आर्थिक ढाँचा, वर्ग विश्लेषण, उत्पादन प्रणाली र समाजका अन्तर्विरोधहरूलाई सूक्ष्म ढङ्गले अभिलेखन गर्न पनि योगदान गर्नुभएको छ। यो अर्थमा उहाँ लेखक र चिन्तक पनि हुनुहुन्थ्यो भन्ने म ठान्छु। यस्तो नेताको नाममा स्थापित पुरस्कार आफैमा गरिमामय पुरस्कार हो। राजनीति लगायत विभिन्न क्षेत्रमा योगदान गरेका यस्ता व्यक्तित्वका नाममा राज्यले पुरस्कार प्रदान गर्दा समाजमा असल काम गर्न मानिसलाई प्रेरित गर्छ भन्ने मलाई लाग्छ। अग्रज नेताहरूको सङ्घर्ष, त्याग र नेपाली जनताको ठूलो बलिदानबाट आज हामीले लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। जनता आफैले बनाएको संविधान हामीले पाएका छौँ। जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि नै हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राखेको अभिष्ट हो। सुशासन र जनतामा सेवा प्रवाहको चुस्ततासहित हाम्रा स्रोत साधनहरूको समुचित उपयोगबाट मात्र यो लक्ष्य पुरा हुन्छ। लोकतन्त्र र हाम्रो संविधानले राखेको लक्ष्य पुरा गरेर मुलुकलाई समृद्धिको बाटोमा लैजान सके मात्र यस्ता नेताहरूप्रति श्रद्धा श्रद्धाञ्जली हुनेछ भन्ने हामीले बिर्सनुहुन्न। अन्त्यमा आयोजक मन्त्रालय, पुष्पलाल स्मृति प्रतिष्ठान लगायत उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। जय नेपाल।